दार्जिलिङ लोकसभा सांसद राजु बिष्टले आज कालेबुङ जिल्ला साथै उक्त क्षेत्रका विभिन्न ठाउँहरूमा बाहिरबाट आएका मानिसहरूको निम्ति बनाइएको क्वारेन्टाइन केन्द्रको भ्रमण साथै निरीक्षण गरेका छन्। सांसद बिष्टले जिल्लाका विभिन्न क्वारेन्टाइन केन्द्रहरूमा बसेका मानिसहरूको स्वास्थ्य साथै अन्य सुविधाहरूको जानकारी लिएका छन् भने अहिले जिल्ला अस्पतालका सीएमओएच अनि एसडीएमओएच सित पनि भेटवार्ता गरेका छन्। कालेबुङ जिल्ला अन्तर्गत 7 माइलमा बनाइएका क्वारेन्टाइन केन्द्रका सदस्यहरूलाई सम्बोधन गर्दै सरकारले मात्र सम्पूर्ण कार्य गर्न सक्दैन, गाउँ समाजका मानिसहरूले पनि यसरी एकजुट भएर यस कोभिड-19 विरुद्ध लड्न लागि परेको विषयलाई प्रकाश पार्दै सांसद बिष्टले क्षेत्रवासीहरूप्रति कृतज्ञता प्रकट गरेका छन्।
जिल्ला दार्जिलिङ, कालिम्पोङ अलग अलग जिल्ला भएर कालिम्पोङ कालिम्पोङको निम्ति स्पेसल्ली के सोच्नु भएको?
हेर्नुहोस्, म दार्जिलिङ कालिम्पोङ दुईटै स्थानका लागि हामीहरूका जति पनि दुई जग्गा जुन डिस्ट्रिक्ट अस्पताल छन्, आउँदो दिनमा यसलाई मेडिकल कलेजमा हामीहरू कन्भर्ट गराउँछौँ। त्यसको अनुमति पनि केन्द्र सरकारबाट मैले पाएको छु। स्टेटले अहिलेसम्म कोअपरेट गरेको छैन। मैले यो कुरा जिटिएलाई पनि गरिसकेँ, उहाँबाट पनि मैले केही पाएको छुइनँ दस्तावेजहरू। तर आउँदो दिनमा यसलाई पहल गरेर म दुइटै हामीहरूको डिस्ट्रिक्ट अस्पताललाई मेडिकल कलेजमा कन्भर्ट गराउँछु। That is one. अर्को जुन तपाईँले सोध्नु हुँदैछ यो टेस्टिङको, हेर्नुहोस्, टेस्टिङका कुरा हामीले मजाले बुझ्नुपर्छ। अहिले पनि मैले सुपरिन्टेन्डेन्टसँग बात गरेँ, मैले अस्तिका दिन दार्जिलिङका सुपरिन्टेन्डेन्टसँग कुराकानी गरेँ। अब त दार्जिलिङमा मैले बुझ्दा सुपरिन्टेन्डेन्टजीले भन्नुभयो हामीहरूको कोही पनि माइक्रोबायोलोजिस्ट छैन, हामीहरूसँग कुनै पनि अहिले इन्फ्रास्ट्रक्चर छैन, हामीहरू इन्फ्रास्ट्रक्चरको लागि कोसिस गर्छौँ, माइक्रोबायोलोजिस्टको एपोइन्टमेन्टका लागि कोसिस गर्छौँ, उहाँले भन्नुभयो। मैले त्यतिखेरै भने तपाईँले आफ्नो काम गरिदिनुहोस्, मसिन ल्याउने र आइसिएमआरदेखि एप्रुभल ल्याउने काम जिम्मा मेरो, त्यो म गरिदिन्छु। अहिले मैले यहाँ सुपरिन्टेन्डेन्टसँग बात गर्दाखेरि अहिलेसम्म यहाँको प्रशासनको जुन स्थिति मैले बुझ्दाखेरि उहाँहरूले के सोच्नु भएको रहेछ भने त्रिवेणीमा जुन अस्पताल बनिँदैछ त्यहाँबाट ट्रुनेटको फेसिलिटी त्यहाँ राखिदिने अरे। अब यो ट्रुनेटको मसिन भनेको म्याक्सिमम् एक दिनमा 20 जनाको टेस्टिङ हुन्छ। मैले उहाँलाई सोधेँ, यो ट्रुनेट मसिनले हामीहरूलाई कालिम्पोङ डल्लै टेस्टिङ गराउन हुन्छ र हामीहरूले जुन सिलिगुडीमा जुन फेसिलिटी छ त्यही प्रकारको गर्दा कस्तो होला? उहाँको हिसाबले होइन यो ट्रुनेटले हुन्छ भन्नुहुँदैछ। तर मैले उहाँलाई यही पनि आग्रह गरेँ, किन भन्दा प्रोपर एउटा कोभिड त्यहाँ अस्पताल बनाउँदैछौँ भने हामीले सिलिगुडीको जस्तै एउटा टेस्टिङ फेसिलिटी त्यहाँ राख्यौँ भने त्यो टेस्टिङ फेसिलिटीले थुप्रै क्षेत्रलाई कभर गर्न सक्छ। तर उहाँको गुनासो त्यही थियो, सर हामीहरूसँग अहिले इन्फ्रास्ट्रक्चर छैन, त्यसका लागि पहाडमा एउटा पनि माइक्रोबायोलोजिस्ट छैन, त्यसका लागि एमटी टेक्निसियन चाहिन्छन्, तीहरू छैन, उहाँले भन्नुभयो। अब यो फ्याक्ट पोजिसन तपाईँहरूलाई मैले बताएको। र अझै पनि अगर जिटिएले यहाँका प्रशासनले माइक्रोबायोलोजिस्ट या मिनिमम जुन इन्फ्रास्ट्रक्चर छ त्यसको व्यवस्था मिलाउनु भयो भने म घर घरमा चाहियो भने पनि त्यो मसिन लिएर आइदिन सक्छु। मसिनको केही कमी छैन। हेर्नुहोस्, मैले अस्तिका दिन डाइरेक्ट हामीहरूको हेल्थ मिनिस्ट्री हर्षवर्धनजीसँग कुराकानी गरेँ। हामीले 800 भन्दा बेसी मसिन दिइसक्यौँ। पहाड क्षेत्रको रिपोर्ट पनि हामीले पाएका छौँ, किनभने केन्द्रको टोलीले रिपोर्ट दिएको थियो, सांसदको चिठी पनि उहाँहरूले पाए। जे पनि रिक्वायरमेन्ट छ तपाईँहरूले फुलफिल गरेर तपाईँहरूको काम गरेर पठाइदिनुहोस्, हामीहरू त्यसका लागि तयार छौँ। आउँदो दिनमा तपाईँलाई दुईवटा चाहिन्छ, चारवटा चाहिन्छ, जति पनि चाहिन्छ त्यो हामीहरू दिन्छौँ। म अहिले पनि हजुरहरूतर्फबाट पनि यही भन्दैछु, यो जुन टेस्टिङको मसिन छ धेर महँगो छैन, 16, 17, 18, 20 लाखभन्दा कम कम पैसामा आउँछ।
यो कुन चाहिँ मेसिनको कुरा गर्नुहुन्छ? ट्रुनेट कि?
जुन ट्रुनेट होइन, ट्रुनेट त के अरे यो टिबीको टेस्ट गर्ने मसिन हो। अहिले भर्खरै 15 दिन अगाडि मात्रै आइसिएमआरले यो यसले पनि टेस्ट गर्दा हुन्छ भनेर दिएको मात्रै हो, त्योभन्दा पहिले त थिएन पनि। सिलिगुडीमा जुन टेक्नोलोजीको मसिन छ त्यो मसिनको कुरा हो, त्यसको क्यापेसिटी चाहिँ एक दिनमा 1000देखि लिएर 1200 सम्म टेस्ट गर्न सकिन्छ। अझै आरएनए सेपरेटर मसिन सिलिगुडीमा दिएको छ, जर्मनीदेखि ल्याएर केन्द्र सरकारले दिएको मसिन हो। त्यो लाउँदा अझै 300-400 त्यसमा हामीले स्याम्पल टेस्ट गर्न मतलब काउन्ट बढेर 1500 1600सम्म गर्न सकिन्छ। यो फेक मतलब यो जुन फ्याक्चुअल तपाईँहरूलाई पोजिसन मैले बताएको, मेरो जनतालाई मैले बताएको। आउँदो दिनमा अब जुन त्रिवेणीमा अस्पताल बनिँदैछ त्यसका लागि यो मसिन लगाउने सबैले चेष्टा गर्नु पर्यो। म जिटिएलाई पनि यही आह्वान गर्छु, प्रशासनलाई पनि, तपाईँहरूले माइक्रोबायोलोजिस्ट र त्यहाँ मिनिमम इन्फ्रास्ट्रक्चर बनाइदिनुहोस्, मसिन ल्याउने र त्यसको एप्रुभल ल्याउने काम राजु बिष्ट। यो समय नै त्यस्तो, यहाँ सबै मिलेर काम गर्नुपर्छ। यो कङ्ग्रेस, यो बीजेपी, यो टिएमसी, यो जिटिए, यो फलाना एक मुठी भएर काम गर्नुपर्छ। यो समयको अहिलेको माग हो पनि छैन। र त्यो देख्दा चाहिँ मलाई यस्तो लाग्छ अलिकति आपसमा कोअर्डिनेसनको अभाव जस्तो मैले देखेको छु। यी भनेका कुरा हुँदै गर्छन्। अब कोरोना भनेको आउँदो दिनमा पनि बढेर जान्छ। आज 29वटा एक्टिभ केस छन् भने 29 मईदेखि हेर्नुभयो भने 600-700% वृद्धि दरले वृद्धि भइरहेको छ। र आउँदो दिनमा पनि 15-20 दिन अलिक गाह्रो छ, अलिक अप्ठ्यारो छ, हामीहरू सबैले जोगेर बस्नुपर्छ। म जनतालाई यही भन्न चाहन्छु, हेर्नुहोस् सरकारले गर्ने काम आफ्नो गर्छ, जिटीले होस्, राज्य सरकारले होस्, केन्द्र सरकारले गर्ने काम गरिरहेका छन्, आउँदो दिनमा पनि हुन्छ। तर जनताले पनि स्वयं जोगेर बस्नुपर्छ। अब यो लकडाउन खत्तम भयो, अब हिँड्दा हुने रहेछ भने आज हेर्नुहोस् कालिम्पोङ आउँदा पुरा ट्राफिक जाम छ, मान्छे यत्तिकै मतलब दसैँ तिहार जस्तै घुमिरहेका छन्, कुनैले मास्क लगाएका छन्, कुनैले मास्क नलाई पनि घुमिरहेका छन्। हजुरहरू मध्येमा हेर्नु भने एक दुईजनाले मास्क पनि अहिले पनि लगाएका छैन। यो अवस्था देख्दा चाहिँ मलाई अप्ठ्यारो लाग्छ, किनभने हेर्नुहोस् यसले गर्दा चाहिँ हामीहरू कोरोनालाई रोकथाम गर्न सकिँदैन। हामीले प्रपर सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु पर्यो, मास्क लगाउनु पर्यो। प्रशासनले आफ्नो काम गर्छ, तर प्रशासनले सबै गर्छ भनेर आफू ढुक्क बस्नु हुँदैन, किनभने प्रशासनको एउटा लिमिटेसन हुन्छ। हामीहरूको क्षेत्रमा त झन् अधिक लिमिटेसन छ। त्यही भएर आफै जोगिनुहोस्, आफै जोगिनुहोस्। यो समय त्यस्तै नै हो, समयको माग पनि त्यही नै हो। हामीहरू आफै जोगिएर स्वयं यी सबै दिशानिर्देशलाई पालन गरेर बस्यौँ भने हामीहरू अवश्य कोरोनालाई हराउनेछौँ।
तपाईँ 2 दिनदेखि दार्जिलिङमा हुनुहुन्थ्यो, दार्जिलिङमा एउटा चिकित्सा सेन्टर खोल्ने भन्ने।
तपाईँले माने हेर्नुभयो, भ्रमण गर्नुभयो है, क्वारेन्टाइन सेन्टरहरू पनि तपाईँले हेर्नुहुँदैछ है, के पाउनुभयो तपाईँको अब्जर्भेसन?
हेर्नुहोस्, आज कालिम्पोङ भ्रमणमा सर्वप्रथम त मैले 7 माइलमा जुन मिलन सङ्घ संस्थाले क्वारेन्टाइन सेन्टर बनाउनु भएको छ त्यहाँ भिजिट गरेँ र त्यसको पश्चात हामीहरूको कालिम्पोङको सिएमओचलाई पनि भेटेँ, मिस्टर बराईलाई। र अहिले भर्खरै मैले हामीहरूको कालिम्पोङ डिस्ट्रिक्ट अस्पतालका सुप्रिन्टेन्डेन्टलाई पनि उहाँलाई पनि भेटेँ, उहाँसँग पनि कुराकानी भयो। ओभरअल के छ भने अब यो कोभिड महामारी सङ्कटको समयमा यहाँको प्रशासन, जिटिए, म्युनिसिपालिटी है, अरू हामीहरूका एलायन्स पार्टीका साथी दलहरू, हामीहरूको विधायकज्यू सबै मिलेर काम गरिराख्नु भएको छ। धेरै कुराहरूमा सन्तुष्टि पनि छ, तर एक दुईवटा कुरालाई मैले यसो बुझ्दाखेरि अझै इम्प्रुभमेन्टको आवश्यकता मैले देखिरहेको छु। त्यसका लागि म रिपोर्ट पनि तयार गर्दैछु, डल्लै दार्जिलिङको, सिलगढीको र कालिम्पोङको। आउँदो दिनमा म यहाँको प्रशासनलाई पनि त्यो ह्यान्डओभर गर्छु र राज्यको सरकार र लगायत केन्द्र सरकारमाथि पनि त्यो रिपोर्टहरू म पेस गर्नेछु। अहिले मैले रिपोर्ट पाएअनुसार सिएमएचसँग कुरा भयो मेरो। अब एज अन टुडे कालिम्पोङमा हेर्नुहोस् 29 एक्टिभ केस अहिलेसम्म छन् अरे, अफिसियल डाटा 29 एक्टिभ केस। अनि मैले सोद्धाखेरि स्याम्पल कति दिनमा रिपोर्ट, स्याम्पलको टेस्ट रिपोर्ट आउँदैछ भन्दा सिएमओचले भन्नुभयो लास्ट 2 दिनको पेन्डिङ छ, अदरवाइज रेगुलरली हामीले स्याम्पल पाइरहेको छौँ, बिचमा अलिक दिन डिले भएको थियो। त्यो एउटा पोजिटिभ कुरो हो, पोजिटिभ साइन हो। उहाँले मलाई यो पनि भन्नुभयो जति पनि सिम्टम डेभलप गरेका सबै पेसेन्टहरूको हामीहरू स्याम्पल कलेक्ट गरेर सिलगढी पठाउँदैछौँ र टेस्ट रिपोर्ट एक दिन दुई दिनमा आइरहेको छ भन्दा यो एउटा राम्रो कुरा हो। र त्यसरी नै मैले सोद्धा टोटल होम क्वारेन्टाइनमा कतिजना छन् र इन्स्टिट्युसन क्वारेन्टाइनमा कतिजना छन् त्यसको डाटा अलिकति टाइम लाग्यो, तर त्यसको डाटा पनि मैले सिएमएच अफिसबाट पाएँ। र एज अन 15/6, 15 जुन, आज 15 तारिक हो, 16, आज 15, आजको दिनको अपडेट हेर्दाखेरि टोटल क्वारेन्टाइन कालिम्पोङ डिस्ट्रिक्टमा 2153 is the count, 2153।
15।
र इन्स्टिट्युसन क्वारेन्टाइनमा चाहिँ 14 जना र होम क्वारेन्टाइनमा चाहिँ 2139। यसले के प्रुभ गर्छ भने इन्स्टिट्युसन क्वारेन्टाइनमा चाहिँ 14 जना मात्रै रहेछन्, ज्यादातर चाहिँ हामीहरूको होम क्वारेन्टाइनमा रहेछन्।
अब अहिलेसम्म मैले बुझ्दाखेरि होम क्वारेन्टाइनमा बस्नेलाई त्यहाँ के खालको सुविधा छ, डक्टरको पेसेन्टको मतलब अपडेटहरू हामीहरूले पाइरहेका छौँ छैनौँ, त्यसको केही पनि जानकारी कोहीसँग पनि छैन, which is alarming. किन भन्दा होम क्वारेन्टाइनमा बस्नेको पनि प्रशासनलाई र यहाँका सिएमओचलाई त्यसको पनि डाटा हुनुपर्ने, कुन कुन घरमा छन्, कति दिन भइसक्यो, कुनै सिम्टम डेभलप भएन, 14 दिन उहाँहरूले प्रोपर क्वारेन्टाइन गरे गरेनन्, मलाई लाग्छ त्यसको जानकारी पनि राख्न आवश्यक छ। र साथै सिएमएचसँग कुरा गर्दा, सुप्रिन्टेन्डेन्टसँग कुरा गर्दा एउटा कुरो मैले यो पनि जान्नमा पाएँ कि अब 7-10 दिन मतलब बादमा हामीहरूको जुन तल त्रिवेणी सङ्गम जुन स्थान छ त्यहाँनिर कोभिड हस्पिटल बनाउने अरे। इनिसियली एउटा अस्पताल, सुपर स्पेसलिटी अस्पताल बनाउने मैले सूचना सुनेको थियो। अहिले फेरि 2-4 दिनदेखि कोभिड अस्पताल बनाउने भन्ने त्यस्तो खालको एउटा जानकारी मैले सोसल मिडियाको थ्रु जान्नमा आएको छु। राम्रो पहल हो, त्यसका लागि म जिटिए प्रशासनलाई बधाई दिन चाहन्छु, किन भन्दा अहिलेको खाँचो कोभिड अस्पतालकै हो। तर त्यहाँनिर त्रिवेणी सङ्गम एउटा पवित्र सङ्गम स्थान हो हामीहरू सबैका लागि। आज हामीहरूको क्षेत्रमा जति पनि सरकारी व्यवस्थामा अस्पतालहरू छन् त्यहाँ वेस्ट म्यानेजमेन्ट प्रोपर छैन। अब त्रिवेणी जस्तो पवित्र एउटा टुरिस्ट स्थानमा हामीहरूले अस्पताल, त्यही पनि कोभिडको अस्पताल बनाउँदाखेरि त्यहाँ प्रोपर सोलिड वेस्ट म्यानेजमेन्टको प्रोपर त्यहाँ व्यवस्था हुनु पर्यो। र सुप्रिन्टेन्डेन्टजीले भन्नुहुँदै थियो त्यसका लागि हामीहरू व्यवस्था गर्दैछौँ र साथै डक्टर नर्स यहीँको सुप्रिन्टेन्डेन्ट उहाँको इन्चार्ज भएर जानुहुने रहेछ अनि उहाँको धेरै प्रशंसा पनि मैले सुन्नमा पाएँ। हामीहरू जनताका लागि, कालिम्पोङका लागि त्यो राम्रो कुरो हो। र त्यसरी नै म यति नै भन्छु, हेर्नुहोस् अहिले कुनै राजनीति या कसैलाई टोकाटिकी गर्ने टाइम पनि होइन, अब सबैले मिलेर आफ्नो आफ्नो काम गर्नुपर्छ। तर यहाँनिर आरोप प्रत्यारोप धेरै हुन्छ, जनताका लागि काम बेसी हुन्छ, कम हुन्छ। मेरो चाहिँ के भनाइ भने हेर्नुहोस्, जिटिएले आफ्नो काम इमान्दारीले गर्नु पर्यो, राज्य सरकारले आफ्नो काम इमान्दारीले गर्नु पर्यो, प्रशासनले आफ्नो काम राम्रोसँग गर्नु पर्यो र केन्द्र सरकार र संसदले कुनै काम गर्नुपर्छ भने मलाई बताइदिनु, त्यो काम पनि म गर्छु। अहिलेसम्म मैले जे जे बुझेँ, जहाँ जहाँ मलाई लाग्यो यो चिजको खाँचो छ त्यसको मैले पूर्ति गरिरहेको छु र आउँदो दिनमा पनि त्यस्तो थाहा पाउँदा म गर्छु। तर अफिसियली मैले आएसम्म मलाई केही रिक्वायरमेन्ट आएको चाहिँ छैन। म जति पनि गर्दैछु आफ्नो विवेक र बुद्धिले आजसम्म गरिरहेको छु। अर्को ठुलो यहाँ कोअर्डिनेसन जिटिए प्रशासन र राज्य सरकारमा अलिकति कोअर्डिनेसनको पनि अभाव जस्तो मैले देखेको छु। यो कोअर्डिनेसनको अभाव हुँदाखेरि चाहिँ मिसम्यानेजमेन्ट हुन्छ। किन भन्दा कतिपय हामीहरूका अब स्टुडेन्ट माइग्रेन्ट लेबरहरू है कति आउँदैछन्, कति जाँदैछन्, कहाँ बसेका छन्, कुन स्थितिमा। हेर्नुहोस्, बजगाई दाजुलाई म धेरै माया गर्छु, मलाई जिताउनमा ठुलो उहाँको सहयोग छ, हात छ। विधायकजीका लागि पनि धेरै उहाँले मेहनत गर्नुभएको छ। तर यो अब उहाँले राजीनामा दिएको उहाँको पार्टीको इन्टरनल म्याटर हो, त्यसमा मैले केही भन्नु छैन। लोपसाङ लामाज्यू या उहाँका प्रेसिडेन्ट या स्वयं बजगाईजीले यो विषयमा ज्यादा भन्न सक्नुहुन्छ। अब उहाँको मनमा के के छ त्यो त मैले भन्न मिल्दैन। तर म यति नै भन्छु, हेर्नुहोस् आज यो समयमा हामीहरू सबै मिलेर काम गर्नुपर्छ। आज पोलिटिक्समा पनि एउटा संस्कारको खाँचो मैले देखिरहेको छु। मैले बजगाईजीलाई भनेको होइन यो कुरा, मैले सम्पूर्ण जनतालाई भनेको। हामीहरू गोर्खा एक मुट्ठी छौँ। हामीहरूले हिन्दुस्तानमा कोही पोलिटिकल चेन्ज ल्याउन त सकिँदैन, तर के हामीहरू मिलेर बस्यौँ भने हामीहरूले जुन न्यायको प्रतिष्ठा गरिरहेको छौँ, प्रतीक्षा, मलाई लाग्छ त्यो हामीहरूले पाउन सक्छौँ। हामीहरू माझमै तालमेल छैन भने, उहाँले अघि दाजुले सोध्नुभयो नि यत्रो समय किन लाग्छ, किन पहल हुँदैन, यिनै कारणले गर्दा समय लाग्छ। त्यही भएर म भन्छु, हेर्नुहोस् आजको दिनमा पोलिटिकलमा पनि एउटा संस्कारको खाँचो मैले देखेको छु। पोलिटिक्स भनेको खालि कुर्सी र पैसा होइन, किन भन्दा अहिले पोलिटिक्स भनेको कुर्सी र पैसा धेर भइरहेछ। आजसम्म त्यही देखिरहेको छु मैले। र आउँदो दिनमा हेर्नुहोस् यो पोलिटिक्समा पनि हामीहरूले एउटा संस्कार ल्याउने चाहिँ काम गर्नुपर्छ। एटलिस्ट म टोटल हामीहरूको गोर्खा समाज, गोर्खा जातिलाई चाहिँ आह्वान गर्छु, हामीहरू 1.5 करोड मात्रै छौँ, एउटा हामीहरू सानो माइक्रो कम्युनिटी हौँ हिन्दुस्तानमा।
हामीहरू एक भएर बस्यौँ भने मात्रै हामीहरूले न्याय पाउनेछौँ। अनि एक भन्दा खालि दार्जिलिङ र कालिम्पोङ मात्रै एक होइन, तराई पनि छ, डुवर्स पनि छ, नर्थ इस्ट पनि छ, हिमाचल पनि छ, उत्तराञ्चल पनि, टोटल भारतवर्षमा हामीहरू एक भएर बस्यौँ। हेर्नुहोस्, हामीहरूको आवाजमा शक्ति पनि हुन्छ र जुन हामीले डिमान्ड राख्छौँ, जो बारम्बार हामीहरू जो न्यायको कुरा गर्छौँ, मलाई लाग्छ त्यो न्याय पनि हामीले चाँडै पाउँछौँ।
भएको थियो नि, के भइरहेछ योमा?
हेर्नु, त्यसमा पनि काम चलिरहेछ। अब यो जुडिसियरी म्याटर हो, मैले झट्टै केही पनि बोल्न मिल्दैन। विमलज्यूलाई हामीहरू सबैले एकदम पर्खिरहेका छौँ। धेरै खाँचो छ पहाडलाई। आउँदो दिनमा अब अवश्य आउनुहुनेछ। कोभिड-19 नभएको भए सायद अस्ति नै फैसला भएर आइसकि, मतलब फर्की पनि सक्नुहुन्थ्यो होला। उहाँ पनि आउनुहुनुहुन्छ, किनभने आज पहाडका धेरै मान्छेले धेरै आस्था उहाँमाथि राखेको छ।
उठाउनु भयो आजभन्दा धेरै अघि, तर यो कार्यान्वयन किन गर्दैन सदनले? तपाईँले सदनमा उठाएको एक्चुअलमा तपाईँको कुरा सदनले नखाएको हो कि के हो एक्चुअलमा?
त्यसो भने तपाईँले अगर सदनको इम्पोर्टेन्स मान्नु हुँदैन भने त्यसका लागि म के भन्नु? सबभन्दा भारतवर्षको सबैभन्दा ठुलो मन्दिर भनेको पार्लियामेन्ट हो। अगर तपाईँले त्यसको मान्यता नै मान्नु हुँदैन भने त्यसका लागि त फेरि म के जवाब दिनु?
अर्कोतिर लास्ट अर्कोतिर तपाईँको घटक दल छ है, गोर्खा जनमुक्ति मोर्चा, जो तपाईँ
त भइहाल्यो है, यो पर्मानेन्ट पोलिटिकल सल्युसनको पनि अलिकति केही अब
हेर्नुहोस् दाजु, म जति पनि मेरो जनता चुनावको दौरानमा, चुनावको समयमा जति पनि वचन मैले दिएको थिएँ, 11 महिना भइसक्यो, डे वानदेखि हरेक मुद्दा मैले पार्लियामेन्टमा उठाएको छु। मिनिस्टर लेभलमा हुन्छ, अरू कुन लेभलमा हुन्छ, जहाँ जहाँ कुराकानी राख्नु त्यो पनि गरिरहेको छु। यति म स्पष्ट भन्न चाहन्छु कन्फिडेन्टली, चाय बगानको मुद्दा होस् त्यसको समाधान हुँदैछ। एउटा बिल पारित भइसक्यो, दुईवटा बिल आउँदो दिनमा पारित हुन्छ। यो कोभिडले गर्दा अड्क्यो, नभए अस्ति नै पारित हुन्थ्यो। चाय बगानको एउटा ठुलो समाधान त्यो बिलमा हुँदैछ। 11 जातिको पनि कुरा चलिरहेछ, पर्मानेन्ट पोलिटिकल सोल्युसनका लागि पहल भइरहेको छ। तर सही समयमा, उचित समयमा त्यसको खुलासा म आउँदो दिनमा गर्छु।
यसको लागि कार्यान्वयन हुँदैछ के त? पहिला सुषमा स्वराजजीदेखि लिएर गएर है सबैले यो कुरा उठाएको, पहिलाको सांसदहरूले पनि कुरा त सदनमा उठाएको हो नि, तर कार्यान्वयन सही रूपले भएको थिएन। होला के यसको कार्यान्वयन?
हेर्नु, म तपाईँलाई आज म यति नै भन्न चाहन्छु, त्यसका लागि काम हुँदैछ। सही समय र सही स्थिति आउन दिनु, त्यसको खुलासा म अवश्य गर्छु। तपाईँले जुन प्रश्न, मलाई एउटा काम बताइदिनु, के काम गरेँ?
कोभिड अस्पताल त्रिवेणीमा कोभिड अस्पताल जिटिएको then हो, जिटिएले बनाउँदै गरेको छ है, त्यसबाहेक पनि थुप्रै कामहरू भइरहेको छ।
कोही एउटा बनाएको त छैन नि, अहिले 10 दिन लाग्दैछ भने हेर्नुहोस्, त्यही हो।
तपाईँको आफ्नो के गरिरहनु भएको छ काम?
म तपाईँलाई हेर्नुहोस्, म स्पष्ट बताउन चाहन्छु। हेर्नुहोस्, यहाँ प्रशासन, यहाँ जिटिए र राज्य सरकार, उहाँहरूले जुन आफ्नो पीठलाई थपथपाउनु हुँदैछ, उहाँहरूको कर्तव्य हो। कसले गर्छ? यहाँ ओपोजिसनले काम गर्न पाउँछन् बङ्गालमा? यहाँ बीजेपीलाई काम गर्न दिन्छन्? यो वास्तविकता हो, यो पनि हामीले बुझ्नुपर्छ। म तपाईँले प्रश्न गर्नुभयो र म आरोप लाउँदैछु, नत्र म आरोप पनि लाउने थिइनँ। यहाँको अवस्था कुनै ओपोजिसनले केही काम गर्छु भन्दा पाउँदैन बङ्गालमा। म तपाईँलाई भन्छु, दुईवटा मेडिकल कलेज एप्रुभ गरिदियो केन्द्र सरकारले, खोइ त पहल गरेको राज्य सरकारले, के त्यो जनतामाथि अन्याय होइन? हामीहरूको सिङ्कोना बगान मरेर गइसक्यो, त्यसको लागि केही पहल गर्दैन जिटिएले र राज्य सरकारले, के त्यो जनतामाथि अन्याय होइन? किन आज हामीले कोभिड हस्पिटल त्रिवेणीमा बनाइराख्नु परेको छ? के हामीहरूसँग इन्फ्रास्ट्रक्चर यहाँनिर बनाउन सक्षम थिएनौँ हामीहरू? आज हामीहरूको हेल्थको इन्फ्रास्ट्रक्चरको यस्तो अवस्था किन छ? के आजसम्म हामीहरू यही दिन पर्खेर बसिरहेका थियौँ? यी सबै कुराहरू छ। हेर्नुहोस्, अब ग्राउन्ड जिरो भन्दै अब ग्राउन्डमा प्लेयरै छैन, जज आएकै छैन, सिटी बजेकै छैन। अब ग्राउन्डमा त ग्राउन्ड जिरोमा उत्रेर अनि त्यहाँबाट चाहिँ यहाँ ग्रिन जोन बनाएर गयो भन्दा मात्रै कहाँ हुन्छ? ग्राउन्ड अहिले सुरु भयो खेला त, सिटी अहिले बज्दैछ, रेफ्री अहिले आए, खेलाडीहरू अहिले आउँदैछन्। यो हो एक्चुअल ग्राउन्ड जिरोको समय। र तपाईँले जुन प्रश्न गर्नुभयो, हेर्नुहोस्, त्यसको पनि म भन्न चाहन्छु, केन्द्र सरकारले आजसम्म जे जे गर्नु पर्थ्यो त्योभन्दा बढी गरेको छ। लकडाउन मोदीजीको नेतृत्वमा समय हुँदा लकडाउन भएर आज हामीहरू बाँचियो। दुनियाँभरमा 78 लाखभन्दा बेसी आज कोभिडका पेसेन्ट छन्। दुनियाँभरमा मृत्यु दर अहिले 5.5% पुगिसक्यो।
दुनियाँभरमा 4.5 लाखभन्दा धेर मान्छेको मृत्यु भइसक्यो। भारतको अवस्था हेर्नुमा चाहिँ अहिलेसम्म 3,10,000 मात्रै छ। अनि मृत्यु दर पनि हेर्नुभयो भने 2.8% मात्र छ। बङ्गालको पोजिसन अलि अर्कै छ। बङ्गालमा 10,000 जना covid positive as per official data, unofficially राति कति जलायो त्यो मलाई थाहा छैन। अनि अफिसियली हेर्नु भने पनि यहाँ डेथ रेट 4.5% छ, which is almost double than all India level. अनि यो हेर्नुहोस्, लकडाउन हुँदाहुँदै जुन प्रकारको पहल केन्द्र सरकारले गर्यो र त्यो एउटा पोजिसन आज पाएको छ। कतिपय मानिसहरूले भन्छन् होइन लकडाउन यो अलिक बादमा गरेको थियो भने ठिक हुँदैन थियो। हेर्नुहोस्, त्यो लकडाउन प्रोपर टाइममा भएर मात्रै यति हामीले तयारी गर्न टाइम पायौँ, नत्र आज अवस्था अर्कै हुन्थ्यो। हेर्नुहोस्, आज देशभरिमा 2 लाखभन्दा कोभिड पेसेन्टका लागि बेड छ, 30,000 भन्दा बेसी आइसियु बेड छ, 70,000 भन्दा बेसी अक्सिजन बेड छ, 1,000 भन्दा बेसी डेडिकेटेड कोभिड अस्पताल छ देशभरिमा, 21,000 सरकारी सानो र ठुलो अस्पताल र 4,000 प्राइभेट अस्पताल त्यसका ब्याकअपमा छन्।
एमपीज्यू, विष्टज्यू, यो देशको कुरा भयो कि विष्टज्यू, यो देशको कुरा भइहाल्यो।
हेर्नु, डे वानमा पिपिए किट 0 थियो।
देशको
आज हामीहरूको, उहाँले देशकै कुरा सोध्नुहुन्छ, मलाई उत्तर त दिन दिनु।
सुन्नुहोस् अलिकति, हजुर अलिकति सुन्नुहोस् न। होइन, यो त देशको कुरा भइहाल्यो नि, हामीलाई लोकल अलिकति जान्नु इच्छा छ।
हेर्नुहोस्, डे वानमा पिपिए किट 0 थियो, आज हिन्दुस्तानमा 5 लाखभन्दा बेसी पर डे पिपिई किट बनिँदैछ। 20 लाख करोडको घोषणा भयो। बङ्गाललाई मात्र 11,200 करोड रुपियाँ अहिलेसम्म दिइसक्यो। जनधन योजना भयो, फ्री रासन भयो।
त्यसको बेनिफिट सही रूपले पाइरहेको छ कि
अनि हेर्नुहोस् म तपाईँलाई भन्न चाहन्छु, दार्जिलिङ डिस्ट्रिक्ट मात्रै हेर्नु भने चाहिँ 2,78,000 मानिसले जनधन एकाउन्टमा हर महिना 500 रुपियाँ पाए। दार्जिलिङ कालिम्पोङ क्षेत्र मात्रै हेर्नुहुन्छ भने 90,000 घरले उज्याला योजनाको फ्रीमा सिलिन्डर पाए। दार्जिलिङमा 5,818 मेट्रिक टन चामल पाए हर महिना। कालिम्पोङमा 1,250 मेट्रिक टन हर महिना फ्रीको रासन पाए। यी सबैहरू दिएको छ। हेर्नुहोस्, म त्यही भन्छु, केन्द्र सरकारले आफ्नो जुन काम गर्नु त्योभन्दा बढी काम गरिरहेको छ। मैले अघि पनि भने, राज्य सरकारले आफ्नो क्षमता अनुसार काम गर्नुपर्ने अलिक कम काम गरेको छ र यहाँ म्युनिसिपालिटीले, जिटिएले जति पनि आफ्नो क्षमता छन् त्यसका हिसाबले गरिरहेका छन्। यसरी नै मिलेर काम गर्नुपर्छ। जहाँ जहाँ त्रुटिहरू छ त्यसलाई सबै मिलेर कसरी हामीहरू यसलाई सम्हाल्न सक्छौँ त्यतातिर हामीहरूले ध्यान दिनुपर्छ।
टेस्टिङ मेसिन कुरा गर्नुभयो नि विष्टजी, त्यो चाहिँ तपाईँले सरकारको तर्फबाट ल्याउने भन्नुभएको कि आफ्नो पर्सनल हो कि या एमपी ल्याडबाट हो त्यो चाहिँ?
नरेशज्यू हेर्नुहोस्, मैले अघि पनि भने कि यो मसिनकै साह्रै ठुलो कुरो होइन। मसिनको किमत 17-18 लाख मात्रै हो। केन्द्र सरकारले 800वटा मसिन दिइसकिरहेछ। बङ्गाल सरकारलाई पनि हेर्नुहोस्, आज हेर्नुहुन्छ भने बङ्गाल टोटल वेस्ट बेङ्गलमा 35वटा ल्याब सुरु भइसकिरहेछ। त्यसमा 11-12वटा प्राइभेट छन्, अरू सबै सरकारी ल्याब, सबै मसिनहरू केन्द्र सरकारले दिएको। ट्रुनेटका मसिन पनि दिइरहेको छ।
होइन, तपाईँले ल्याउने पनि सरकारकै हो कि
मैले भने नि, मैले केन्द्र सरकारसँग कुरा गर्दा राजु हामीहरू मसिन दिन्छौँ, एप्रुभल पनि दिन्छौँ, बेसिक तपाईँले इन्फ्रास्ट्रक्चर र डक्टर नर्सको जुन व्यवस्था गर्नु त्यो त्यहाँ सरकारदेखि या प्रशासनदेखि गराउनु, अरू हामीहरूले व्यवस्था मिलाइदिन्छौँ। इन केस भोलि अगर केन्द्र सरकारले नदिने हुँदा पनि म छु, त्यो जिम्मेदारी मेरो,
तपाईँको चाहिँ पर्सनल कि एमपी ल्याड हो?
म पर्सनल। हेर्नुहोस्, अब एमपी लेट त 2 साल रोकिहालेको छ है, ठिक पक्र्नु भयो, बुझ्नुभयो नि।
त्यसकै लागि मैले पनि।
अब 2 साल रोकिरहेछ, यति त मेरो पनि कर्तव्य बनिन्छ नि। म आज पनि गरिरहेको छु, हेर्नुहोस्, म आज पनि गरिरहेको छु। अगर हेर्नुहोस्, एउटा 18-20 लाखको मसिनले यत्रो ठुलो मेरो जनतालाई त्यसले एउटा राम्रो सुविधा दिन्छ भने म किन दिन्न? म त्यसका लागि छु एभाइलेबल। म अहिले पनि डक्टरलाई भने।
कहिलेसम्म बसाउनु, कहिलेसम्म?